राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आफ्नो महाधिवेशनबाट नयाँ नेतृत्वको चयन गर्दा पार्टीमा विभिन्न सङ्घ सङ्गठनबाट समायोजन भएर आएकाहरूलाई चुनावी प्रक्रिया बाहिरैबाट समेट्ने भएको छ। पार्टी प्रवेश गरेको छोटो समयमै चुनावी प्रतिस्पर्धामा उत्रिन कठिन हुने भएकाले उनीहरूलाई सभापतिले मनोनित गरेर ल्याउने रणनीति अपनाइएको हो। आम निर्वाचन अघि बालेन, विवेकशील साझा, खगेन्द्र सुनार, थरुहट लगायत विभिन्न समूहबाट रासपामा प्रवेश गरेका थिए। उनीहरूमध्ये केहीले सरकार र संसदमा प्रतिनिधित्व गरिरहेका छन्, तर पार्टीमा क्रियाशील रहेर कुनै अवसर नपाएकाहरूलाई सभापतिले केन्द्रीय सदस्यमा मनोनित गर्ने तयारी गरिएको छ। यसैका लागि पार्टीको केन्द्रीय समिति 158 सदस्यीय पुर्याइएको हो। शनिबार बसेको केन्द्रीय समिति बैठकमा सभापति रवि लामिछानेले समायोजन भएर आएका नेता कार्यकर्ताहरूलाई अन्याय हुन नदिने प्रतिबद्धता व्यक्त गरेका थिए। एक समयका चर्चित हास्य कलाकार खेम शर्मा चतुरेको निधन भएको छ। उनको अमेरिकाको बाल्टिमोरमा उपचारको क्रममा आइतबार बिहान निधन भएको हास्य कलाकार शिवहरि पौडेलले जानकारी दिएका छन्। पछिल्लो समय अमेरिका रहँदै आएका शर्मा विगत 7 वर्षदेखि क्यान्सर रोगसँग लड्दै आएका थिए। उनी टेलिफिल्म चतुरेको दाउपेचबाट चर्चामा छाएका थिए। थुप्रै टेलिफिल्म र फिल्महरूमा उनले काम गरेका छन्। उनले चतुरेको दाउपेच नामक फिल्म समेत निर्माण गरेका थिए। स्वस्थ वृद्धावस्थाका लागि योग नाराका साथ आज अन्तर्राष्ट्रिय योग दिवसका अवसरमा शिक्षा तथा खेलकुद मन्त्रालय अन्तर्गत गठित मूल समारोह समितिले योग अभ्याससहित प्रवचन कार्यक्रम सम्पन्न गरेको छ। त्यस अवसरमा मुख्य सचिव सुमनराज अर्यालले राष्ट्रिय रूपमा योग, ध्यान र आरोग्य दिवस मनाउने निर्णय गरिसकेको बताएका छन्। विद्यालय तहदेखि नै योग, ध्यान र आरोग्यका पाठ्यक्रम तर्जुमा गरी पठन पाठन पनि सुरु भइसकेको उनले जानकारी गराएका छन्। योगको धेरै प्रचार प्रसार भए पनि जनमानसले धेरै फाइदा लिन नसकेकाले अब त्यसतर्फ लैजान जागरण सुरु भइसकेको मुख्य सचिव अर्यालले बताएका छन्। मन्त्रालयका सचिव चुडामणि पौडेलले स्वस्थ र निरोगिताका लागि नियमित रूपमा योगाभ्यास गर्नुपर्नेमा जोड दिएका थिए। मानसिक रूपमा स्वस्थ रहेर समाज र राष्ट्रलाई पनि स्वस्थ बनाउन योगले सहयोग गर्ने उनको भनाइ थियो। जीवन विज्ञान नेपालका एलपी भानु शर्माले शारीरिक, मानसिक, आध्यात्मिक दुःख निवारणका साथै समृद्धिका माध्यमका रूपमा अघि बढाउनु पर्ने भनाइ राखेका थिए। नेपालको प्रस्तावमा संयुक्त राष्ट्रसङ्घले आरोग्य दिवसको घोषणा गरेको जानकारी दिएका छन्। अन्तर्राष्ट्रिय योग दिवस हरेक वर्ष जुन 21 तारिकका दिन विभिन्न जनचेतनामूलक कार्यक्रम आयोजना गरी मनाइन्छ। संयुक्त राष्ट्रसङ्घको महासभाले सन् 2014मा गरेको निर्णय अनुसार सन् 2015 जुन 21 देखि अन्तर्राष्ट्रिय योग दिवस मनाउन थालिएको हो। विक्रम सम्वत 2036 माघ 1 गतेदेखि मुलुकमा योग दिवस मनाउन प्रारम्भ भएको हो। योगासनका साथै यसको महत्त्वका बारेमा जानकारी गराइएको थियो। ढोरपाटन नगरपालिका 5 भएर बग्ने भुजी खोलामा निर्माणाधीन पुल निर्माण पुरा नहुँदै जीर्ण भएको छ। 10 वर्ष अगाडि निर्माण सुरु भएको पुलका सबै पिलर खियाले खाइसकेको छ। पुलमा लगानी भएको रु 2 करोड माटोमा मिलेको ढोरपाटन नगरपालिका 5 का शिवराज कणेलले गुनासो गरेका छन्। सडक डिभिजन कार्यालयले पनि निर्माण कम्पनीले निर्धारित समयमा निर्माण नगरेपछि ठेक्का रद्द गरेको छ। कार्यालय प्रमुख हरिप्रसाद सुवेदीका अनुसार नयाँ ठेक्का र डिजाइन परिवर्तनको फाइल स्वीकृतिका निम्ति सङ्घीय सडक विभागमा पठाइएको छ। भक्तपुरको ऐतिहासिक तथा प्रख्यात सिद्धपोखरीको स्तरोन्नति तथा सौन्दर्यीकरण कार्य तीव्र रूपमा भइरहेको छ। पोखरीको संरक्षण, पुनःसंरचना र सौन्दर्य अभिवृद्धिका लागि विभिन्न निर्माण तथा व्यवस्थापनका कामहरू भइरहेको सिद्धपोखरी पुनर्निर्माण उपभोक्ता समितिले जनाएको छ। निर्माण कार्यमा संलग्न अधिकांश यसअघि भक्तपुरको सिद्धपोखरी, काठमाडौँको रानीपोखरी लगायतका ऐतिहासिक पोखरीहरूको पुनर्निर्माण तथा संरक्षण कार्यमा अनुभव हासिल गरेको दक्ष जनशक्ति रहेको सिद्धपोखरी निर्माण उपभोक्ता समितिका अध्यक्ष कृष्णबहादुर कुजुले जानकारी दिएका छन्। सम्पूर्ण कार्य आगामी भदौ महिनाभित्र सम्पन्न गर्ने लक्ष्य राखिएको उनले बताएका छन्। उनले पुनर्निर्माणका क्रममा देखिएका विभिन्न समस्याहरूलाई समाधान गर्दै झन्डै 50% कार्य सम्पन्न भएको जानकारी दिएका छन्। गत फागुन 21 गते सम्पन्न भएको प्रतिनिधि सभा निर्वाचनपछि आज 5 पार्टीका अध्यक्ष एउटै मञ्चमा उपस्थित हुने भएका छन्। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीको चितवनको भरतपुरमा आजबाट सुरु हुने पहिलो महाधिवेशनको उद्घाटन सत्रमा 5 पार्टीका अध्यक्ष सहभागी हुन लागेका हुन्। रासपा सभापति रवि लामिछाने, नेपाली काङ्ग्रेसका सभापति गगन थापा, राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन र जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउत उद्घाटन सत्रमा उपस्थित हुने निश्चित भएको हो। लामिछानेको पार्टीको महाधिवेशन हो भने अन्य 4 पार्टीका अध्यक्ष रासपा महाधिवेशनमा शुभकामना मन्तव्य दिन सहभागी हुन लागेका हुन्। त्यस्तै जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव पनि सहभागी हुने भएका छन्। उनीहरूसँग प्रधानमन्त्री बालेन्द्र शाह पनि महाधिवेशनमा सहभागी हुँदैछन्। रासपाका वरिष्ठ नेता समेत रहेका प्रधानमन्त्री शाहले महाधिवेशनको घन्टी बजाएर उद्घाटन गर्ने कार्यक्रम तय भएको छ। प्रतिनिधि सभाको 2079को निर्वाचन हुनुभन्दा केही महिना अगाडि मात्र स्थापना भएको रासपा त्यो निर्वाचनमा 20 सिट जित्दै चौथौं ठूलो दल भएको थियो। गत फागुन 21 गते रासपाले जनमतमा फड्को मार्दै सहज बहुमतसहित चौथो पार्टीबाट पहिलो पार्टीमा उक्लिएको थियो। पुराना र जनमत रहेका भनिएका दलहरू निर्वाचनमा रासपाले पाएको मत देखेर चकित भएका थिए। र अन्तर्राष्ट्रिय समाचारमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इटालीकी प्रधानमन्त्री जर्जिया मेलोनीसँगको सार्वजनिक विवादलाई थप चर्काउँदै G7 शिखर सम्मेलनका क्रममा मेलोनीले आफूसँग फोटो खिच्न बिन्ती गरेको दावी पुनः दोहोर्याएका छन्। सीएनएनका अनुसार ट्रम्पले आफ्नो अभिव्यक्तिबाट पछि हट्न अस्वीकार गर्दै मेलोनीले नै फोटो खिचाउन इच्छुक रहेको र आफूले उनको आग्रह स्वीकार गरेको बताएका छन्। यो विवाद फ्रान्समा सम्पन्न G7 शिखर सम्मेलनपछि सुरु भएको हो। इटालीको टेलिभिजन च्यानल ला सेभेनसँगको अन्तर्वार्तामा ट्रम्पले मेलोनीले आफूलाई फोटोका लागि बिन्ती गरेको बताएका थिए। सीएनएनका अनुसार पछिल्लो घटनाले अमेरिका र उसका युरोपेली सहयोगी राष्ट्रहरूबीचको सम्बन्धमा पुनः तनाव थपिएको छ। फ्रान्समा सम्पन्न G7 सम्मेलनपछि सम्बन्ध सुधार हुने सङ्केत देखिए पनि ट्रम्प र मेलोनीबीचको सार्वजनिक आरोप प्रत्यारोपले त्यो प्रयासलाई कमजोर बनाएको विश्लेषण गरिएको छ। ट्रम्पले पछिल्ला दिनहरूमा आफ्ना युरोपेली साझेदारहरूप्रति सार्वजनिक रूपमा आलोचनात्मक अभिव्यक्ति दिँदै आएका छन्, जसले ट्रान्स एटलान्टिक सम्बन्धमा नयाँ चुनौती थपिएको कूटनीतिक वृत्तले जनाएको छ। र खेल खबरमा सन् 2026को फिफा विश्वकप सन् 1958 यता सबैभन्दा चाँडो 100 गोल स्कोर हुने संस्करण बनेको छ। संयुक्त राज्य अमेरिका, क्यानाडा र मेक्सिकोमा संयुक्त रूपमा जारी विश्वकपको 33औं खेलमा यो कीर्तिमान बनेको हो। लिभरपुलका फरवार्ड कोडी गाक्पोले नेदरल्यान्ड्सका लागि शनिबार राति स्विडेन विरुद्धको 5-1 को जितमा गरेको गोल 100औं गोल थियो। 68 वर्षमा पहिलोपटक 33औं खेलमा 100 गोल पुरा भएको हो। यसअघि सन् 1954मा स्विजरल्यान्डमा भएको विश्वकप संस्करण 20 खेलमै 100 गोल पुरा भएको थियो, जुन प्रतियोगितामा तत्कालीन पश्चिम जर्मनीले जितेको थियो। सन् 2014मा ब्राजिलमा भएको प्रतियोगितामा 36 नै खेलमा सन् 1982मा पनि 100 गोल पुरा भएको थियो। त्यसैगरी सन् 1978मा अर्जेन्टिना र सन् 1994मा अमेरिकामा सम्पन्न विश्वकपमा 38 खेलमा 100 गोल पुरा भएको थियो। यस विश्वकपमा प्रति खेल औसत 3.09 गोल भइरहेको छ। यसपालिको विश्वकपमा 300 गोल पुरा हुन सक्ने अनुमान गरिएको छ।